नमस्कार, आजको भिडियोमा यहाँलाई स्वागत छ। आजभन्दा अघिल्ला भिडियोहरूमा हामीले माइक्रोसफ्ट पेन्ट, अंग्रेजी टाइपिङ गाइड, नेपाली टाइपिङ गाइड यिनीहरूको बारेमा कम्प्लिट अध्ययन गरिसकेका छौँ। आज हामी माइक्रोसफ्ट अफिस वर्ड 2016 को बारेमा अध्ययन गर्नेछौँ। के हो त माइक्रोसफ्ट अफिस वर्ड भनेर यस भिडियोमा चाहिँ हामीहरू माइक्रोसफ्ट अफिस वर्ड 2016 के हो, यसलाई कसरी कम्प्युटरमा ओपन गर्ने अनि माइक्रोसफ्ट अफिस वर्ड 2016 का लेआउटहरू र यसको होम ट्याबको बारेमा कम्प्लिट अध्ययन गर्नेछौँ। अब हेरौँ माइक्रोसफ्ट अफिस वर्डतर्फै माइक्रोसफ्ट वर्ड 2016 इन्ट्रोडक्सन, यसको परिचय। Microsoft Word is word processing application software which is developed Microsoft company. Using this software, we can design letters, novels and any other documents. Microsoft Word चाहिँ एउटा वर्ड प्रोसेसिङ गर्ने एप्लिकेसन सफ्टवेयर हो जसलाई माइक्रोसफ्ट कम्पनीले बनाएको हो। यसको प्रयोग चाहिँ हामी लेटरको डिजाइन गर्न, नोभल्सको डिजाइन गर्न र अन्य डकुमेन्टहरू बनाउनलाई प्रयोग गर्दछौँ। अब माइक्रोसफ्ट वर्ड 2016 लाई कम्प्युटरमा कसरी ओपन गर्ने त, यसलाई ओपन कसरी गरिन्छ र त्यसमा कसरी काम गरिन्छ भनेर हेरौँ। How to open Microsoft Word 2016. Go to start button, click on all apps, go to Microsoft Office, click on Microsoft Word 2000 कति हो त, 2016 नै हुन्छ भन्ने छैन नि सबैकोमा, त्यहाँ हुन्छ र ओपन गर्ने। स्टार्ट बटनमा जाउँ र अल एप्समा जाउँ अथवा अल प्रोग्राम हुन्छ तपाईहरुकोमा। अनि यहाँनिर छ माइक्रोसफ्ट अफिस 2016 छ, यहाँ क्लिक गरौँ। यहाँनिर तपाईको माइक्रोसफ्ट अफिस वर्ड भनेर देखाउँदछ। मेरो चाहिँ यहाँ तल छ माइक्रोसफ्ट वर्ड 2016 छ यहाँ। यसलाई ओपन गरेँ, खोल्यो, यस्तो खालको इन्टरफेस आउँदछ। अब यसलाई ओपन गर्ने अर्को तरिका पनि छ, सर्टकट तरिका। Go to run box, press Windows key plus R. Windows key र आर लाई प्रेस गर्यो भने रन बक्स आउँदछ। त्यहाँ चाहिँ हामीले type win Word and then press enter. हामीले विन्डोज रन बक्समा जानु पर्यो। विन्डोज प्लस are press गरेपछि विन्डोजको रन बक्स आउँदछ। यो चाहिँ रन बक्स हो। यहाँनिर हामीले विनवर्ड टाइप गर्यौँ भने र यसलाई ओके गर्यौँ भनेदेखि चाहिँ माइक्रोसफ्ट अफिस वर्ड खुल्दछ। कति हो त्यो खुल्दछ। त्यसपछि यस्तो खालको इन्टरफेस आउँदछ। यो माइक्रोसफ्ट अफिस वर्डको 2016 को विन्डोज इन्टरफेस हो। खोल्ने साथै आउँदछ। यहाँ विभिन्न टेम्प्लेटहरू आउँदछन्। हामीले जस्तै कस्तो खालको टेम्प्लेटमा चाहिँ डिजाइन गर्ने हो त, यहाँ टेम्प्लेटसँग मिल्दोजुल्दो छ भने यही टेम्प्लेटलाई चुज गरेर हामीले डकुमेन्टहरू डिजाइन गर्न सक्दछौँ। अब हामी एउटा ब्ल्याङ्क डकुमेन्ट लियौँ। अब यहाँ हेर्नुहोस्, layout of Microsoft Word 2016। Microsoft Word 2016 को लेआउटहरू हेरौँ। यो जब हामी माइक्रोसफ्ट वर्ड खोल्दछौँ, अब यहाँनिर विभिन्न कुराहरू देख्न सक्दछौँ। यहाँ माथि छ, टपमा छ डकुमेन्ट 3 वर्ड भनेको छ। यसलाई हामी टाइटल बार भन्दछौँ। माइक्रोसफ्ट वर्डको डकुमेन्टको टाइटल बार भनेको यो डकुमेन्ट केसँग सम्बन्धित छ त्यहीसँग रिलेटेड नेम दिएर हामी डकुमेन्टलाई सेभ गर्दछौँ। त्यही नेम माथि देखाउँदछ भनेको डकुमेन्टको टाइटल, जसलाई चाहिँ हामीले समातेर मुभ गर्न सक्दछौँ, यताउता यो डकुमेन्टलाई हिँडाउन पनि सक्दछौँ र यहीँ राख्न पनि सक्दछौँ। र अरू छ यहाँ टुल्सहरू छ। यो टुल टुल भनेको जस्तै हामीले म्याक्सिमम युज भइराख्ने खालको टुल्सहरूलाई चाहिँ यहाँनिर राख्न सक्दछौँ बाहिर देखाएर। जस्तै यहाँनिर सेभ भन्ने छ। सो हामीले डकुमेन्ट बनायौँ, त्यसलाई सेभ गर्न चाहिँ बाहिरैनिर एउटा टुल्स राखिराख्यौँ भनेदेखि काम गर्दै जान्छौँ अनि सेभमा क्लिक गरिहाल्छौँ। जसको लागि सेभ गर्नलाई हामी फाइलमा गएर अनि सेभ गर्नुपर्ने हुन्छ। त्यसको साटो हामीले सजिलैसँग काम गर्नको लागि बाहिरै सेभ भन्ने बटन राख्यौँ। अब अर्को छ यहाँ अन्डु। जस्तै केही काम गऱ्यौँ भनेदेखि अब यो कुरो चाहिँ मलाई चाहिएन, होइन यो कुरो चाहिँदैन भन्नको लागि अन्डु गर्छौँ यसरी। र रिडु, गरेको कामलाई पुनः ल्याउनको लागि रिडु। यस्ता खालको हामीलाई युज भइराख्ने, चाहिराख्ने खालका टुल्सहरूलाई यहाँनिर राख्न सक्दछौँ। अब यहाँ टुल्सहरू कसरी ल्याउने त? अहिले त यहाँ टुल्स यहीँ छ। कसरी ल्याउने भन्ने कुरो चाहिँ यहाँ यो एरोमा क्लिक गर्ने र यहाँ जे जे टुल्सहरू छन् यिनीहरूलाई टिकमार्क लगायो भने सो भएर देखिएर बस्छ। टिकमार्क हटाइदियो भनेदेखि यो सेभ भन्ने बटनलाई टिकमार्क हटाइदिन्छु, यो अन्डु र रिडु भन्ने बटनलाई पनि टिकमार्क हटाइदिन्छु, सबै गयो। अब चाहियो भने सो गर्नु पर्यो। एउटा नयाँ पेज ल्याउनको लागि एउटा पेजको पनि टुल्स राख्दछु, सेभको राखेँ हो, अनि अन्डुको पनि राख्दछु, रिडुको पनि राख्दछु। जस्तै टेबलहरूको चाहियो, के को चाहियो त, सबै कुराहरू जे हामीलाई युजमा आइरहन्छन् ती टुल्सहरू बाहिर सो गरेर राख्न सक्दछौँ। यो भयो टुल्सको कुरा। अब यहाँ छ, यहाँनिर विभिन्न ट्याबहरू पाइन सकिन्छ। फर्स्टमा फाइल, यहाँ फाइलभित्र पनि विभिन्न फङ्सन्सहरू पाउन सकिन्छ। Info, new, open, save, save as, यिनीहरू फङ्सनहरू, विभिन्न फङ्सनहरू पाइन सकिन्छ फाइलमा। अब यसलाई ब्याक गर्नको लागि यहाँ एरोमा क्लिक गर्न सक्दछौँ अथवा किबोर्डमा रहेको ESC बटनलाई क्लिक गर्न पनि सक्दछौँ। अब त्योभन्दा यता ट्याबहरू पाइन सकिन्छ। Home tab, insert tab, design tab, layout tab, references, सबै ट्याबहरू चाहिँ यहाँ 8वटा ट्याबहरू छन्। यी सबै ट्याबहरू हामीले डकुमेन्टहरू बनाउनको लागि युज गर्ने ट्याबहरू हुन्। यी ट्याबहरूको आफ्नै काम छन्, छुट्टा छुट्टै यसको भ्यालु छ। अब हामी यो ट्याबहरू देखाउने यो बार छ नि, यो यसलाई हामी रिबन भन्छौँ। रिबन बार, यो चाहिँ रिबन हो जसलाई हामीले लुकाउन नि सक्दछौँ। यहाँनिर क्लिक गरौँ त यो रिबन लुक्दछ, रिबन हरायो। अब जस्तै होममा क्लिक गऱ्यौँ रिबन आयो, जस्तै फेरि तल क्लिक गऱ्यो रिबन हरायो। अब यसलाई कसरी ल्याउने त? राखिराख्नु पर्यो। क्लिक गर्यो आउँछ, फेरि तल क्लिक गर्यो जान्छ, एकपल्ट क्लिक गर्यो आउँछ, तल क्लिक गर्यो जान्छ। अब यसलाई आइराखोस् नजाओस् भन्नको लागि यहाँ दुईपल्ट क्लिक गरौँ, अब तल क्लिक गर्दा जाँदैन। यो भयो रिबन। अब यो टुललाई पनि हामीले रिबन भन्दा तल राख्न पनि सक्दछौँ। जस्तै सो बिलो the ribbon, ribbon भन्दा तल चाहिँ यो टुल्स देखाउने भए यहाँ सो बिलो the ribbon गर्न सकियो। अब यसलाई सो एबभ the ribbon, माथि नै चाहियो होइन, तल ठिक हुँदो रहेनछ भने यसरी सो एबभ the ribbon भनेर पनि गर्न सक्दछौँ। अब हामी होम ट्याबको बारेमा हेरौँ। होम ट्याबमा विभिन्न क्याटेगोरीहरू पाइन सकिन्छ। क्याटेगोरिज अफ होम ट्याब, यहाँ हेर्नुहोस् त, क्लिपबोर्ड, यहाँनिर छ फन्ट, प्याराग्राफ, स्टाइल, एडिटिङ। यो चाहिँ होम ट्याबका क्याटेगोरीहरू हुन्। जस्तै होम ट्याबमा क्लिपबोर्डमा छुट्टै कुराहरू पाइन सकिन्छ, फन्टमा छुट्टै कुराहरू, यो क्याटेगोरी अनुसार छुट्याइएको छ। अब एवं रीतले इन्सर्टमा पनि पेज, टेबल, यसै यसै गरी सबै क्याटेगोरीहरू छुट्याइएको छ। यहाँनिर डिजाइनमा पनि एवं रीतले लेआउट, 8वटै ट्याबहरूमा यसरी क्याटेगोरी छुट्याइएको हुन्छ। अब हामी होम ट्याबको बारेमा हेरौँ। क्लिपबोर्ड ट्याबमा कपी and paste, cut and paste भनेको मतलब क्लिपबोर्ड ट्याबमा चाहिँ कपी र पेस्ट एन्ड कट र पेस्टको बारेमा चाहिँ फङ्सनहरूलाई राखिएको छ। कपी र पेस्टको कामहरू गर्नु पर्यो भने अनि कट र पेस्टको काम गर्नु पर्यो भने चाहिँ हामी क्लिपबोर्ड ट्याबबाट गर्दछौँ भन्ने कुरा हो यो। अब कपी र पेस्ट के हो त यो भन्ने कुरा अध्ययन गरौँ। जस्तै मैले नयाँ डकुमेन्ट खोलेँ, यहाँनिर म केही कुरा लेख्दछु। मैले एउटा सेन्टेन्स लेखेँ, the quick brown fox jumps over the lazy dog. यो सेन्टेन्स लेख्नुको एउटा छुट्टै रिजन छ। यो सेन्टेन्समा ए देखि जेडसम्म भएका सम्पूर्ण लेटरहरू छन्। तपाईहरुले यो सेन्टेन्सलाई चाहिँ बार बार टाइप गरेर प्र्याक्टिस गर्नुभयो भने तपाईको हातका फिङ्गरहरू अंग्रेजी लेटरका सम्पूर्ण लेटरहरूमा पुग्दछन् र तपाईको टाइपिङ स्पिड बढ्दछ। अब मैले यो एउटा सेन्टेन्स टाइप गरेँ, यो सेन्टेन्स चाहिँ मलाई 10 ठाउँ चाहियो अथवा अन्य ठाउँमा नि चाहिएको छ भने म यसलाई फेरि टाइप गरेर 10 ठाउँ टाइप गरेर बस्दिनँ, किनकि यसलाई म कपी गरेर पेस्ट गर्दछु। भनेको मतलब यसलाई म सेलेक्ट गर्दछु, कति चाहिएको त हामीलाई, कति कुरा चाहिँ हामीलाई कपी गर्नुपर्ने हो त्यसलाई सेलेक्ट गरौँ अनि कपी गरौँ। अब कहाँ चाहिँ चाहिएको हामीलाई, त्यहाँनिर लगेर क्लिक गरौँ अनि पेस्ट गरौँ, पेस्ट गरौँ। हेर्नुहोस् त, फेरि अर्को नि चाहियो, पेस्ट गरौँ, पेस्ट गरौँ, पेस्ट गरौँ, पेस्ट गरौँ। यसरी हामीले एउटै कुरालाई कपी र पेस्टको माध्यमबाट धेरै बनाउन सक्दछौँ। अब कट पेस्ट भनेको चाहिँ जुन कुरा त्यो ठाउँमा चाहिँदैन त्यहाँबाट कट गरेर त्यहाँ हटाएर अर्को ठाउँमा पेस्ट गर्दछु भन्ने हो भने कट पेस्टको काम गर्दछौँ। जस्तै म एउटा यसलाई एक लाइन मात्र लेख्दछु र यहाँनिर एउटा टेक्स्ट ल्याउँदछु, is equal to RAND bracket open close. यो गरेर इन्टर हान्यो भने केही कुराहरू यहाँनिर आउँदछ, आफसे आफ टाइप हुँदछ माइक्रोसफ्ट वर्डमा। जस्तै मैले the quick brown fox jumps over the lazy dog भनेर लेखेको टेक्स्ट चाहिँ यो सिरानमा फर्स्टमा चाहिएन मलाई, यता बिचतिर चाहियो, यहाँनिर चाहिँदैन भने म यसलाई कट गर्दछु यो ठाउँमा, अनि अर्को ठाउँमा लगेर कहाँ राख्ने हो, यहाँ राख्ने हो भने म यहाँ लगेर पेस्ट गर्दछु। कटको काम चाहिँ यो हो। अब हामी होम ट्याबको फन्ट क्याटेगोरी अन्तर्गत जाउँ। फन्ट क्याटेगोरी, फन्ट भनेको के हो त? फन्ट क्याटेगोरीभित्र के के पर्दछन्? फन्ट क्याटेगोरीभित्र bold, italic, underline, superscript, subscript, increase font size, decrease font size, font name, font size, etc भनेको यो फन्ट क्याटेगोरी यहाँ बक्स लगाएर पनि छुट्याइएको छ। जस्तै यति चाहिँ क्लिपबोर्ड क्याटेगोरीमा पर्दछ र यो चाहिँ फन्ट क्याटेगोरी, यो ग्रिन बक्स लगाएको जति फन्ट क्याटेगोरीभित्र पर्दछ। अब यसमा के के छन् त भन्ने कुरा हो। जस्तै बोल्ड छ, यहाँनिर छ बोल्ड। हामीले लेखेका कुराहरूलाई जस्तै अघिकै डकुमेन्टमा गएँ म, यो भिडियो भन्ने टेक्स्टलाई चाहिँ म बोल्ड गर्न चाहन्छु भनेको अलिक गाढा रङ देखाउन चाहन्छु भने हामीले यसलाई बोल्ड गर्दछौँ। यसरी सेलेक्ट गरेर बोल्ड गर्न नि सक्दछौँ। जस्तै हामी लेख्दैछौँ भने पहिला बोल्डमा क्लिक गरेर यहाँनिर बोल्ड भएकोमा बस्दछौँ अनि यहाँनिर लेख्दछौँ यसरी। र इटालिक भनेको अलिकति छड्के छड्के पनि चाहियो यो अक्षर, यसरी अलि छड्के खालको। अन्डरलाइन भनेको लेखेको टेक्स्टमा अन्डरलाइन भनेको मुनिपट्टि तेर्सो धर्का देखाउनुलाई अन्डरलाइन भनिन्छ। यसरी अन्डरलाइन पनि गर्न सक्दछौँ। अब सबस्क्रिप्ट। सबस्क्रिप्ट भनेको हामीले विज्ञानमा पढेका छौँ नि, H2O भनेर लेखेको हुन्छ अनि 2 चाहिँ अलिकति H र O को तल झुन्डिएको हुन्छ, बिचमा अलि तल भनेको H अनि सबस्क्रिप्ट गरौँ अनि 2 लेखौँ अनि O फेरि सबस्क्रिप्ट होइन O, यसरी लेखिएको हुन्छ। यसलाई मैले अलि ठुलो बनाएँ, यसरी लेखिएको हुन्छ H2O भनेर। यो हो सबस्क्रिप्ट भनेको तल झुन्डिएको हुन्छ नि त्यसलाई सबस्क्रिप्ट। सुपरस्क्रिप्ट भनेको चाहिँ a plus b को होल स्क्वायर, जस्तै a plus b को होल स्क्वायर गर्नु पर्यो भने माथि हुन्छ 2, जसलाई चाहिँ अब सुपरस्क्रिप्ट गरौँ अनि 2 लेखौँ। यसरी a plus b को होल स्क्वायर गर्नु पर्यो, यस्तो खालको फर्ममा हामीले लेख्नु पर्यो, डिजाइन गर्नु पर्यो भने चाहिँ सुपरस्क्रिप्टको फङ्सनबाट हामीले काम गर्दछौँ। यसरी plus 2ab plus b square superscript 2, यसरी हामी सुपरस्क्रिप्टको काम गर्दछौँ। अब छ font, increase font, decrease font, font साइजको बारेमा यहाँ हेर्दछौँ। जस्तै अब यो कुन फन्टमा छ त? यो क्यालिबरी फन्टमा रहेछ। यसलाई म अर्को फन्टमा चेन्ज गर्न चाहन्छु, जस्तै टाइम्स न्यु रोमन, टाइम्स होइन त, फन्ट, यसरी फन्ट चेन्ज गर्न सकिन्छ। यो अर्कै फन्ट भयो, यो अर्कै फन्ट भयो। अनि फन्टको साइज यो कत्रो अक्षरमा राख्ने हो त, यसलाई यो फन्टको साइज कत्रोमा राख्ने हो भन्ने कुरो चाहिँ यहाँ साइजबाट हुन्छ। अब यो फन्टको, अङ्ग्रेजी फन्टको साइज चाहिँ प्रायः जसो अफिसियल्ली युज हुने भनेको 11 अथवा 12 मा हुन्छ। अङ्ग्रेजी फन्टको साइज कि त 11 मा कि त 12 मा। जस्तै अब यसलाई 100% गरौँ, यो जुम हो, यो जुमलाई 100% गरौँ, पेपरमा यत्रै प्रिन्ट हुन्छ भनेको यत्रै नै हो नि चाहिने, यत्रो साइजमा फन्ट राख्नुपर्ने हुन्छ अङ्ग्रेजी फन्टको। र अर्को छ यसको इन्क्रिज फन्ट साइज, यसलाई बढाउनु पर्यो भने यहाँ क्लिक गरेर कत्रो साइज हो डाइरेक्ट चेन्ज गर्न पनि सक्दछौँ। र एक एक स्टेपको तरिकाले बढाउनलाई यहाँ क्यापिटल ए लेखाएको छ, यसलाई इन्क्रिज फन्ट साइज यसरी यसरी बढाउन सक्छौँ। घटाउनु पर्यो भने यतापट्टि डिक्रिज। अब अर्को छ यहाँनिर चेन्ज केस भनेको अब म यहाँ एउटा सेन्टेन्सै लेख्दछु, यसलाई बोल्ड गर्दिनँ। साइज चाहिँ मैले अहिले चाहिँ तपाईहरुलाई देखिनु पर्ने भएकोले अलि ठुलै साइजमा लेखेँ। The fox jumps over lazy dog, यसरी एउटा सेन्टेन्स लेखेँ। अब यो सेन्टेन्स कुन कुन केसमा छ त? यो सेन्टेन्समा भएको लेटरहरू अगाडिको अक्षर क्यापिटल छ अनि यसमा पनि क्यापिटल छ, यता फेरि क्यापिटल छैन भने यिनीहरूलाई कुन केसमा चेन्ज गर्ने हो? जस्तै मलाई सेन्टेन्स केस फर्स्टको लेटर क्यापिटल, त्यहाँबाट बाँकी सबै स्मल गर्नु पर्यो। जस्तै मैले जस्तो सुकै जे जे गरेर लेखा भए पनि त्यसरी चेन्ज गर्नु पर्यो भनेदेखि यहाँनिर सेलेक्ट गर्दछौँ अनि सेन्टेन्स केसमा लोअर केसमा गर्दछौँ। जस्तै लोअर केसमा गऱ्यौँ भनेदेखि सबै स्मल भयो। ल हेर्नुहोस् त, सबै स्मल भयो। सबैलाई क्यापिटल बनाउनु पर्यो भने अप्पर केस गर्दछौँ।
अब यसलाई सेलेक्ट गरौँ। एउटा वर्डको अगाडिको लेटर क्यापिटल, अरू स्मल, प्रत्येक वर्डको अगाडिको लेटर चाहिँ क्यापिटल, अरू चाहिँ सबै स्मल बनाउनु पर्यो भने यसरी क्यापिटल इच वर्ड भनेर सेन्टेन्सलाई चुज गर्न सक्दछौँ। यसै गरी फर्स्टको लेटरलाई चाहिँ स्मल, अरू सबैलाई क्यापिटल गर्नु पर्यो प्रत्येक वर्डमा भने यसरी चेन्ज गर्न सक्दछौँ। अब छ यहाँनिर यो टेक्स्टका स्टाइलहरू, यसलाई मैले फर्स्टको क्यापिटल अरू स्मल बनाएँ। अब यो फन्टको स्टाइल चेन्ज गर्नु छ, जस्तै कस्तो स्टाइलमा लेख्ने, यो स्टाइल, विभिन्न स्टाइलहरूमा चाहिँ यो अक्षरहरूलाई बनाउन सकिन्छ, राख्न सकिन्छ, बनाएर स्टाइल चेन्ज गर्न सकिन्छ। जस्तै मैले the quick brown fox jumps over the lazy डगमा मैले ब्राउन फक्सलाई चाहिँ अलिकति हाइलाइट गर्नु पर्यो, यो ब्राउन फक्सलाई चाहिँ अलिकति चम्किलो बनाउनु पर्यो, त्यो टेक्स्ट लेखेको जति ठाउँमा चाहिँ अर्को कलरले ढाक्नु पर्यो भनेदेखि यहाँनिर छ कलर, यहाँनिरबाट हामीले कुनै कलर दिन सक्दछौँ यसरी। अब फन्ट कलर चाहिँ अर्कै खालको दिउँ यसरी। अनि यहाँ छ क्लियर अल फर्मेटिङ, हामीले बनाएका सबै फर्मेटिङहरू चाहिँ क्लियर गर्नु पर्यो, हटाइदिनु पर्यो भनेदेखि चाहिँ क्लियर अल फर्मेटिङ गर्दछौँ। यहाँबाट कलर चुज गर्ने भयो, चेन्ज। अब हाम्रो अर्को क्याटेगोरी छ होम ट्याबको paragraph category, left alignment, right alignment, center alignment, justify alignment, bullets, numbering, paragraph shading, paragraph border etc। यो भनेको के हो त? अब यसलाई डिटेल्समा हेरौँ। जस्तै मैले यो एउटा डकुमेन्ट टाइप गरेको छु, यो डकुमेन्ट। अब यसलाई हामीले कसरी राख्ने त? जस्तै यो हाम्रो माउन्टेनको बारेमा हो, मैले यसलाई अलिकति फर्मेटिङ गरेँ, बोल्ड गरेँ, अन्डरलाइन पनि गरेँ, अलिकति साइज पनि बढाएँ हो, र यत्रो साइजमा राखेँ। तर यसलाई म कतापट्टि राख्दछु त, कहाँनिर राख्दा सुहाउँदछ त्यो अनुसारले राख्नु। लेफ्ट अलाइनमेन्ट, यो टेक्स्टलाई हामीले अहिले लेफ्ट अलाइनमेन्टमा छ, हेर्नुहोस् त, यो लेफ्ट अलाइनमेन्ट हो। अब यसलाई बिचमा राख्ने हो कि प्याराग्राफको बिचमा, र यसलाई राइटपट्टि राख्ने हो कि, यो कुरा चाहिँ left alignment, right alignment, center अलाइनमेन्टको काम हो। कहाँनिर राख्दा हामीलाई उपयुक्त हुन्छ, आकर्षक हुन्छ, त्यहाँनिर राखेर काम गर्न सक्दछौँ। अब हामीले लेखेको डकुमेन्ट यहाँ हेर्नुहोस् त, कुनमा छ? लेफ्ट अलाइनमेन्टमा छ। यतापट्टि लेफ्ट अलाइनमेन्टमा लेफ्ट साइडमा सबै मिलेको छ है, हेर्नुहोस् त, लेफ्ट साइडमा चाहिँ, राइट साइडमा चाहिँ कोही अगाडि छ, कोही पछाडि छ, कोही अगाडि छ, यस्तो छ। अब यसलाई कसरी मिलाउने त दुवैतिर? त्यसको लागि चाहिँ जस्टिफाई अलाइनमेन्टको प्रयोग गर्दछौँ, भनेको दुवैपट्टि जस्टिफाई गरेर मिलाउने। अब राइट अलाइनमेन्ट गऱ्यौँ भनेदेखि राइट साइड मात्रै सबै मिल्छ, फेरि लेफ्ट साइड बिग्रिन्छ, हेर्नुहोस् त। हो, यसको लागि चाहिँ हामीले यसलाई कसरी सबैतिर बराबर मिलाएर राख्ने भन्ने कुरा चाहिँ यहाँ जस्टिफाईमा क्लिक गरेर गर्दछौँ। ल हेर्नुहोस्, सबैले गर्न सक्दछौँ। यो सबैले सेलेक्ट गर्ने, कुन कुनलाई जस्टिफाई गर्ने, अगाडि र पछाडि सबैतिर मिल्ने गरी मिलाएर राख्न। अब बराबर लाइनमा भयो, अगाडि पनि भयो, राइटपट्टि नि भयो, लेफ्टपट्टि नि भयो। अब छ bullets, setting different bullets and numbering system. Different bullet र नम्बरिङ सिस्टमहरूलाई चाहिँ कसरी सेटिङ गर्ने भन्ने कुरा छ। नम्बरिङ स्टाइल कसरी चाहिँ डिफ्रेन्ट बुलेटलाई नम्बरिङ गर्ने, सेटिङ गर्ने, कसरी मिलाएर राख्ने भन्ने कुरा अध्ययन गरौँ। अब म यतापट्टि नयाँ पेजमा आएँ। जस्तै म यसलाई इन्टर गर्दछु, यसलाई नयाँ पेज ल्याएँ, यसलाई एउटा यसलाई ठुलो बनाएँ। जस्तै म नेपालको बारेमा लेख्दछु, होइन लिस्ट बनाउँ न, स्टेट अफ नेपाल, नेपालका स्टेटहरू भनेर बनाऊ हो। यसलाई ठुलो पनि बनाएँ। हामीले अब अगाडि पढेका कुराहरूलाई चाहिँ पुनः प्रयोगमा ल्याउन पनि सक्यौँ क्या। अब यहाँ बोल्ड गऱ्यौँ अनि यसलाई सेन्टर अलाइनमेन्ट गरिदिउँ हो। अब यसलाई हाइलाइटिङ पनि गरिदिउँ, जस्तै यहाँबाट हामीले हाइलाइट गर्न पनि सक्दछौँ। कुन कलरमा, यो खालको कलरमा धेरै गरिदिउँ। अब लेफ्ट अलाइनमेन्टबाट चाहिँ बुलेट्स ल्याउन चाहन्छु, डिफ्रेन्ट बुलेट। जस्तै सुरुमा यो खालको बुलेट ल्याउन चाहन्छु र state of Nepal, state 1, state 1। अब यो टाइटल लाइनको जस्तै भयो, यसलाई अलिक सानो बनाइदिउँ, टाइटल लाइनभन्दा अलिकति सानो बनाइदिउँ र यो बोल्ड पनि हटाइदिन्छु म। स्टेट 1, यसरी स्टेट 2, स्टेट 3, स्टेट 4, स्टेट 5, स्टेट 6, स्टेट 7, यसलाई हटाइदिएँ। अब स्टेटहरू, सातवटा स्टेटहरूको नाम लेख्यौँ हामीले। यो नाम हो है, मैले बुलेट्सको बारेमा बुझाउन मात्रै खोजेको, तपाईँहरूलाई बुलेट्सको बारेमा चाहिँ बुझाउन मात्र खोजेको। यो स्टेट 7 सम्मको नामहरू भयो। अब स्टेट 1 मा कुन कुन डिस्ट्रिक्टहरू पर्दछन् त, अब डिस्ट्रिक्टहरूको पनि नाम हामी लेखौँ। त्यसको लागि स्टेट 1 भित्र फेरि छुट्टै अर्को बुलेट चाहियो, मल्टिपल बुलेट चाहियो क्या। अब स्टेट 1 भित्र अर्को बुलेट चाहियो, हेर्नुहोस् त, यो राख्यौँ। यसलाई चाहिँ म इन्क्रिज गरिदिन्छु, भनेको सिरियल्ली भएन क्या, त्यो स्टेट 1 भन्दा अलिक भित्र, स्टेट 1 भित्र हो नि, सँगसँगै होइन, सिधामा होइन, अलिक पछाडि राख्नु पर्यो। अब डिस्ट्रिक्ट 1, यसै गरी डिस्ट्रिक्ट 2, डिस्ट्रिक्ट 3, डिस्ट्रिक्ट 4, यसरी विभिन्न डिस्ट्रिक्टहरू स्टेट 1 को पनि लेख्न सक्दछौँ। यसै गरी स्टेट 2 को यसलाई पनि त्यसै गर्नु पर्यो। जस्तै यहाँ बसेर डिलिट गरेँ, इन्टर इन्टर। बुलेट्स भन्दा मुनि अन्य कुराहरू लेख्न पर्यो भने दुईपल्ट इन्टर थिचेपछि त्यो बुलेट्स हट्दछ है। तपाईँहरूले लेख्दै जानुभयो अनि इन्टर थिचेपछि आफसे आफ बुलेट आउँदछ, तर केही कुरा नलेखिकन फेरि अर्कोपल्ट इन्टर हान्नुभयो भने त्यो बुलेट्स हट्दछ। भनेको हामीले स्टेट 2 भित्र सेम बुलेट्स होइन, त्योभन्दा अर्को खालको बुलेट्स चाहियो, पुनः इन्टर गर्दछौँ, त्यो बुलेट्स हट्दछ। अब कुन खालको बुलेट्स राख्ने हो भनेको अब नम्बर 2 को बुलेट्स नै राखौँ यो। यसलाई के गरौँ, इन्क्रिज गरिदिउँ नम्बर 2। यसमा पनि डिस्ट्रिक्ट 1, डिस्ट्रिक्ट 2, डिस्ट्रिक्ट 3 हो। अब कन्ट्रोल जेड गरेँ, मिस्टेक भयो। अब स्टेट 3 मा पनि त्यसै गरी बुलेट्स ल्याएर यसलाई इन्क्रिज गरौँ हो। त्यसै गरी बुलेट्स ल्याएर स्टेट 3 का पनि हामी डिस्ट्रिक्टको नाम लेख्दछौँ, डिस्ट्रिक्ट 1, डिस्ट्रिक्ट 2, डिस्ट्रिक्ट 3 यसरी लेख्दछौँ। यसै गरी एवं रीतिले सबैको लेख्दछौँ। अब हामीलाई डिस्ट्रिक्ट 1 भित्र पनि जस्तै स्टेट 1 को डिस्ट्रिक्ट 1, जस्तै डिस्ट्रिक्ट 1 मा स्टेट 1 को डिस्ट्रिक्ट 1 झापा, ल झापाको गाउँपालिका अथवा नगरपालिकाहरूको पनि हामीलाई बुलेट्स अनुसार लिस्टिङ गर्नुपर्ने भयो। अर्को बुलेट्स राखेर लिस्टिङ गर्नुपर्ने भयो। भनेको मतलब यहाँ बसेर फेरि दुईपल्ट इन्टर हानिदिएँ अनि अर्को खालको बुलेट्स ल्याएँ फेरि। अब मैले यो खालको बुलेट्स ल्याएँ, यसलाई इन्क्रिज गरौँ, अझै इन्क्रिज गरौँ। स्टेट 1 भित्र झापा भन्ने जिल्ला पर्दो रहेछ, झापा जिल्लाभित्र पनि अर्को गाउँपालिका अथवा नगरपालिका, municipality, municipality 1, municipality 2, rural municipality, rural municipality 1, municipality 2। एवं रीतिले हामीले यसरी बुलेट्सहरू त्यो भित्र पनि बुलेट्स, त्यो भित्र पनि अर्को बुलेट्स, त्यसरी हामीले बुलेट्सहरू बनाउन सक्दछौँ। अब म्युनिसिपालिटी 1 भित्र पनि ओडाहरू, जस्तै यहाँभित्र पनि ओडाहरूको लिस्ट, ओडा नम्बरहरू, त्यसको ओडा नम्बर, जस्तै अब फेरि अर्को बुलेट्स ल्याउँ, यो खालको बुलेट्स ल्याएँ, यसलाई इन्क्रिज गरौँ, अझै इन्क्रिज, अझै इन्क्रिज। अब वार्ड नम्बर 1 हो, वार्ड नम्बर 2, यसमा पनि बुलेट्स कुन खालको थियो, यो खालको, लाई increase increase increase, ward number 1, ward number 2। यसरी हामीले बुलेट्सहरूको प्रयोग गरेर लिस्टिङका कामहरू पनि गर्न सक्दछौँ। यो त भयो बुलेट्स। अब यसलाई हामीले नम्बरिङ अनुसार राख्न नि सक्दछौँ। जस्तै हामीलाई नम्बर अनुसार चाहियो, 1 हो, केही लेख्दछौँ, इन्टर गर्दछौँ, यसरी हामी नम्बर अनुसार लेख्न पनि सक्दछौँ। अब यहाँ छ line and paragraph spacing. Paragraph र लाइनको स्पेस चाहिँ कति राख्ने भन्ने कुरा यहाँ छ। जस्तै मैले यहाँ लेखेका कुराहरू कतिको स्पेसमा छ, यसको ग्याप कति राख्ने, तल्लो र माथिल्लो लाइन बिचमा कतिको ग्याप राख्ने भन्ने कुरो यहाँ हुन्छ। जस्तै 1.0 को राख्ने हो कि यसलाई चेन्ज गरेर 2.0 को अलिक टाढा टाढा राख्ने हो कि, यसरी हामीले स्पेसिङ पनि मिलाउन सक्दछौँ। सेलेक्ट गर्ने, कतिलाई मिलाउने त्यतिलाई यसरी स्पेसिङ मिलाउन सक्दछौँ। इन्क्रिज र डिक्रिज भन्ने थाहा पाइहाल्नुभयो। बुलेट्सलाई मिलाउँदाखेरि हामीले इन्क्रिज गऱ्यौँ भनेदेखि पछाडि सर्दछ, यसरी इन्क्रिज भएर मिल्दै जान्छ, त्योसँग रिलेटेड सबै इन्क्रिज हुँदै जान्छ। र डिक्रिज भनेको त्यही इन्क्रिज गरेका कुराहरूलाई ब्याक ल्याउने, यसरी ब्याक ल्याउन सकिन्छ। अब छ यहाँनिर स्याडिङ। जस्तै म यो नेपाल, स्टेट अफ नेपाललाई यो अक्षरभरिमा मात्रै छ, हाइलाइट भएको छ, यसलाई म त्यो लाइन वारपारै हाइलाइट गर्न चाहन्छु, अक्षर भएको भन्दा वारपारै हाइलाइट गर्न चाहन्छु, यसरी स्याडिङ दिन सकिन्छ। यो अगाडिको हाइलाइट हटाइदिउँ, यो खालकोलाई नो कलर गरौँ, पुरै हाइलाइट गरिदिउँ ल, यसरी स्याडिङ दिन सकिन्छ। अब छ यो के हो त, यो सो हिड सो गर्ने रे। यो टुल्सको काम भनेको हामीले कहाँ कहाँ इन्टर दिएका छौँ, कहाँ कहाँ स्पेस रे लेखेका छौँ भन्ने कुराहरू यसले आइडेन्टिफाई गरिदिन्छ। यहाँ राखौँ त। अब हामीले इन्टर हानेको हानेको ठाउँमा यो देखाउँदछ। यहाँनिर हामीले एक इन्टर हानेका छौँ, पुनः हानौँ है, अर्को देखा पुनः हानौँ, पुनः हानौँ है। जस्तै अब मैले यसलाई ट्याब दिएँ, हेर्नुहोस् त, ट्याब दिएँ भने एरो एरोको चिन्ह देखाउँछ। भनेको यहाँनिर तपाईँहरूले कहाँ कहाँ के के गर्नुभएको छ, हामीले इन्टर हानेका छौँ कि छैनौँ भन्ने कुरो त यहाँ देखिँदैन। यो टुलमा क्लिक गऱ्यौँ भनेदेखि चाहिँ यो इन्टर हानेको छ भने इन्टर हानेकोमा यस्तो देखाउँछ, ट्याब दिएकोमा यस्तो देखाउँछ, हामीले स्पेस दियौँ भने डट डट देखाउँदछ। यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्नको लागि यो टुल्सले मद्दत गर्दछ। यो हामीले प्रिन्ट गऱ्यौँ भने यो टुल्स यो क्यारेक्टर प्रिन्ट हुँदैन, यो प्रिन्टेबल क्यारेक्टर होइन। यो हामीले यत्तिकैमा प्रिन्ट गऱ्यौँ भने पनि जुन यो कुरा छ नि यिनीहरू, यो प्रिन्ट चाहिँ हुँदैन। जुन यो हामीलाई सजेस्ट गर्नको लागि मात्रै, तपाईँहरूले यहाँ यहाँ इन्टर हान्नु भएको छ, इन्टर नहान्नु पर्ने थियो भनेदेखि कटाउनुहोस् भनेर सजेस्ट गर्नको लागि बनाइएको क्यारेक्टर हो यो। अब छ बोर्डर, हाम्रो टेक्स्ट बोर्डर, यसलाई मैले हटाइदिएँ, सबै हट्छ है। अब बोर्डरमा हेरौँ, जस्तै मैले यसलाई मेटिदिएँ, यहाँनिर is equal to RAND bracket open close गरेर एउटा टेक्स्ट ल्याएँ। जस्तै यो टेक्स्टमा मलाई बोर्डर राख्नु पर्यो भनेको एउटा बक्सभित्र चाहिँ यो टेक्स्टलाई राख्न पर्यो। यो बक्सलाई, यो टेक्स्टलाई मैले के गर्नु पर्यो, बक्स राख्नु पर्यो, अल बोर्डर। हेर्नुहोस् त बोर्डरमा, अब यसलाई जस्टिफाई पनि गरिदिउँ, जस्टिफाई अलाइनमेन्ट। हेर्नुहोस् त, अब यसलाई हाइलाइट नै गरिदिउँ, कति सुन्दर देखिन्छ। यो माथिल्लो लाइन चाहिँ मलाई हाइलाइट गर्नु छैन, यसलाई डिलिट गरिदिउँ। हेर्नुहोस् त, अब यसलाई नि छुट्टै खालको, यो प्याराग्राफलाई फेरि छुट्टै खालको बोर्डर राख्न चाहेँ, हाइलाइट अर्कै कलरमा, जस्टिफाई अलाइनमेन्ट पनि गरिदिन्छु। अनि यहाँनिरबाट मैले यो बोर्डर राख्न सक्दछु। जस्तै अल बोर्डर गर्दाखेरि त सेम भयो, मलाई अब यसलाई चाहिँ अलिकति फरक खालको बोर्डर राख्न चाहन्छु भने बोर्डर एन्ड स्याडिङमा जान्छु। अनि यहाँनिर यसको साइज चाहिँ अलिक मोटो खालको हो। अब मोटो खालको साइज चुज गरेँ। अब मैले यसलाई ओके गरेँ यत्तिकैमा भने यहाँ बोर्डर बस्दैन, किनकि यहाँनिर ननमा क्लिक भएको छ। हेर्नुहोस् त, यहाँ साइज त हामीले चुज गऱ्यौँ तर यहाँ नन बोर्डर नराख्नेमा छ भनेको अब बक्स गर्नु पर्यो हामीले। बक्स गरेपछि यहाँ प्रिभ्यूमा पनि देखाउँदछ। अब यो के हो त, यो प्याराग्राफलाई हो कि केलाई हो त? हामीले यो प्याराग्राफ सिलेक्ट गरेका छौँ, प्याराग्राफलाई बोर्डर राख्ने भनेपछि ओके। ल हेर्नुहोस्, अब यतिलाई पनि गर्नु पर्यो, छुट्टै खालको छुट्टै कलर राख्यो हो। अनि बोर्डरमा गयो, बोर्डर एन्ड स्याडिङमा जाउँ, बक्स गरौँ, साइज अलिकति सानो गरिदिउँ। यसरी हामीले यहाँ प्याराग्राफ गरौँ र ओके गरौँ। यसरी हामीले बोर्डर राख्न सक्दछौँ। र अर्को छ, हामीले टेक्स्टलाई पनि बोर्डर राख्न सक्दछौँ। जस्तै सेभ भन्ने मात्र क्लिक गरेको छु, के अरे सेलेक्ट गरेको छु, मैले सेभ भनेर लेखेको मात्र सेलेक्ट गरेको छु। अब यहाँनिर बोर्डरमा जान्छु अनि बोर्डर एन्ड स्याडिङमा जान्छु। अब बक्स गरौँ अनि यहाँनिर टेक्स्टको ठाउँमा प्याराग्राफै गरिदिउँ भनेदेखि क्लिक के अरे सेलेक्ट हामीले सेभ भन्ने मात्रै गरेका थियौँ, तर अब यहाँनिर बक्स चाहिँ प्याराग्राफलाई नै भइदिन्छ, किनकि हामीले प्याराग्राफ गरेका छौँ। तर हामीलाई के हो, प्याराग्राफलाई बोर्डर होइन, हामीलाई केलाई हो, सेलेक्ट गरेको टेक्स्टलाई मात्रै हो। बक्स गरौँ अनि यहाँ टेक्स्टमा आफै चुज भएको छ। अब ओके गरौँ, ए सेभ भन्ने मात्रै टेक्स्टमा बक्स आयो। यो भयो प्याराग्राफ क्याटेगोरी। अब हेरौँ स्टाइल।
स्टाइल क्याटेगोरी के हो त? Style to set different style in the selected text or paragraph भनेको हामीले डिफ्रेन्ट स्टाइलहरू चाहिँ सेलेक्टेड टेक्स्टमा अथवा सेलेक्टेड प्याराग्राफमा बनाएर राख्न सक्दछौँ। अब यसको लागि हेरौँ, जस्तै अब स्टाइल भनेको is equal to RAND bracket open close यसैलाई लिएँ। अब यसको बोल्ड पनि हटाइदिएँ, अन्डरलाइन पनि हटाइदिएँ, सेन्टर अलाइनमेन्ट छैन, अलिकति सानो बनाउँदछु हो, ल अलिकति बढेँ। अब यो फर्स्टमा म एउटा टेन्स भनेर लेख्दछु, टेन्सको बारेमा लेखेँ, यसलाई बोल्ड गरेँ, अन्डरलाइन गरेँ अनि अलिकति ठुलो बनाएँ, सेन्टर गरेँ। अब यो टेन्सको बारेमा मैले यति केही कुरा लेखेँ हो। अब त्यसपछि पास्ट टेन्स हो, पास्ट टेन्सलाई पनि यसको कलर पनि चेन्ज गर्न चाहेँ मैले। यसको कलर चाहिँ जस्तै ग्रिन राखिदिएँ हो। अब यसको साइज पनि हेरौँ, साइज 26 छ, यसलाई मैले 28 जति गरेँ टेन्सको। र यसको फन्ट पनि क्याम्ब्रिया भन्ने फन्ट राखेको छ हो। अब पास्ट टेन्सको चाहिँ कलर ब्लू बनाइदिएँ अनि यसको 28 थियो भनेपछि यसको फन्ट चाहिँ मैले 26 अथवा 25 राखेँ हो। यसलाई बोल्ड पनि गरेँ, 25 नि अझ ठुलो भएछ, 22 जति राखेँ अनि क्याम्ब्रिया नै गरेँ, क्याम्ब्रिया भन्ने नै फन्ट राखेँ। पास्ट टेन्सको बारेमा केही कुरा लेखेँ मैले यहाँ। अब यो कुराहरू मैले पास्ट टेन्सको बारेमा अलिअलि लेखेँ, यति जति लेखेँ। अब पास्ट टेन्सभित्र पास्ट टेन्सको टाइप्स मध्येको सिम्पल पास्ट टेन्स भनेर लेखेँ। अब यसको छुट्टै खालको म बनाउन चाहन्छु, यसलाई अलिकति अन्डरलाइन पनि गरिदिएँ ल। अब सिम्पल पास्ट चाहिँ योभन्दा अलिकति सानो साइजमा, त्यसको 22 थियो भने यसको 18 नै होस्। बोल्ड गरेँ अनि अन्डरलाइन गरिनँ। कलर चाहिँ यो खालको अलिकति सुहाएन, मैले कलर चाहिँ यो खालको राखेँ ल, यो खालको कलर राखेँ। अब अर्को यसैको पास्ट कन्टिन्युस, सरी मिलेन, पास्ट कन्टिन्युस बनाएँ। यो चाहिँ कुनसँग मिल्दछ भने सिम्पल पास्ट टेन्सको अनुसारै अब मलाई यसको यही अनुसारको सेटअपमा फर्मेटिङ गर्नु पर्यो। भनेको मैले बोल्ड गरेको छु हो, अनि साइज 18 को राखेको छु, फन्ट केलिबरी रहेछ, यसलाई क्याम्ब्रिया नै राखेँ, क्याम्ब्रिया राखेँ अनि कलर यो खालको कलर राखेको छु। अब मलाई यसलाई पनि त्यही खालको कलर राख्नु पर्यो, ठ्याक्कै यसकै सेटअप सबैलाई अब यही सेटअप अनुसार बोल्ड गर्ने, क्याम्ब्रिया राख्ने, 18 गर्ने अनि यहाँ कलर चेन्ज गर्ने, यही खालको सेटअप चाहिँ म एकैचोटि स्टाइलमा परिणत गरेर राख्न सक्दछु। भनेको यसलाई म सेलेक्ट गर्दछु। अब यहाँनिर विभिन्न स्टाइल छ। अब यो स्टाइलमा चाहिँ मैले यसलाई के गर्नु, राइट क्लिक गरेर यसलाई मैले अपडेट गरिदिएँ। अब तपाईँ यो स्टाइलमा यहाँ अपडेट भइसकेको छ। अब मैले यसमा गएर यो स्टाइलमा क्लिक गरेँ भने यसमा जुन फन्ट थियो त्यही फन्ट आउँछ।
जुन साइज थियो त्यही साइजमा बस्दछ यो। अब यहाँनिर हेर्नुहोस् त, यसमा बोल्ड गरेको थियो, क्याम्ब्रिया फन्ट थियो, 18 को साइज थियो, यो कलर थियो। अब यहाँ पनि त्यही छ, बोल्ड छ, क्याम्ब्रिया 18 को साइज यही छ। अब योभन्दा तल पास्ट पर्फेक्ट, जस्तै मैले यो पास्ट कन्टिन्युसको बारेमा केही लेखेँ, पास्ट पर्फेक्ट, पास्ट पर्फेक्टलाई पनि यही खालको सेटअप गर्नु पर्यो, किनकि एउटै हो नि त, यही खालको बनायो। अब फेरि कन्टिन्युस, खालि स्पेलिङ मिल्दैन, पास्ट पर्फेक्ट कन्टिन्युस, यो पनि यही खालकोमा भयो। अब हेर्नुहोस् त, टेन्स, पास्ट टेन्स भन्ने छुट्टै फर्ममा छ, सिम्पल पास्ट टेन्स, पास्ट टेन्सभित्रका चारवटा क्याटेगोरीहरू हामीले सेम फर्मेटमा बनायौँ। यसको बारेमा पनि हामीले केही कुरा लेख्यौँ। तपाईँहरूले चाहिँ the quick brown fox jumps over the lazy dog नै लेख्नु होला, स्पिड बढ्दछ तपाईँहरूको। मैले चाहिँ यहाँ सिकाउन हतार हुने भएको कारणले, हतार भएको कारणले गर्दाखेरि नगरेको। यसलाई मैले नर्मल फन्ट गरेँ। यो साइजलाई यहाँनिर अपडेट गरेँ र यही अनुसारको मैले यसलाई पनि चेन्ज गरेँ हो। अब यसै गरी हामी प्रेजेन्ट टेन्सको, प्रेजेन्ट टेन्स, अब प्रेजेन्ट टेन्सको लागि कुन खालको कलर चाहियो? यही खालको सेटअपमा चाहियो हामीलाई। त यसको लागि हामीले यो सेटअपलाई सेलेक्ट गर्दछौँ अनि यहाँ स्टाइलमा गएर अपडेट गर्दछौँ कि यसलाई अपडेट गरिसकेपछि यसमा हामीले जे जे गरेका छौँ त्यही त्यही कुरा चाहिँ यहाँनिर गएर सेटअप भएर बसिदिन्छ। हामीले बोल्ड गरेका छौँ, अन्डरलाइन गरेका छौँ, क्याम्ब्रिया फन्ट राखेका छौँ, 22 को साइज छ अनि कलर यो खालको छ अनि लेफ्ट अलाइनमेन्ट पनि छ। यो कुरा चाहिँ यहाँनिर अब अपडेट भइसक्यो। अब मैले प्रेजेन्ट टेन्स पनि लाई यसमा गएर क्लिक गरेँ भने जे त्यसमा भएको थियो त्यही अनुसारको यहाँनिर अपग्रेड हुन्छ। अब प्रेजेन्ट टेन्सको बारेमा केही कुरा लेख्दछु म, केही कुरा लेखेँ। अब फेरि एवं रीतिले सिम्पल प्रेजेन्ट, अब यो कुन अनुसार, यो अनुसारले हामीले अपग्रेड गर्नु पर्यो। यहाँ क्लिक गर्दछु, आफसे आफ सबै स्टाइलहरू सेटअप भएर अपग्रेड हुँदछ। अब यहाँ हेर्दाखेरि कति राम्रो देखियो। टेन्स सबैभन्दा मेन टपिक जस्तो भयो। 28 को साइज छ, अलिक ठुलो साइज छ। अब पास्ट टेन्स, टेन्सभित्रको पास्ट टेन्स हो अनि पास्ट टेन्सभित्रको पनि simple past tense, past continuous, past perfect भनेर त्यो भित्रको भयो। अब यहाँभित्र पनि अन्य केही कुराहरू छन् भने त्यही अनुसारले हामीले स्टाइलहरू गरेर एकदम आकर्षक बनाउन सक्दछौँ। यसरी हामीले अपग्रेड गर्न सक्दछौँ। यहाँ धेरै प्रकारका टेम्प्लेट्सहरू छन् जुन अनुसार हामीले यसैलाई पनि यही अनुसारको पनि यहाँ बनाउन सक्दछौँ। यसलाई हामीले बनाए अनुसारकोमा अपडेट गरेर पनि राख्न सक्दछौँ। यो भयो स्टाइल क्याटेगोरी। अब रह्यो अर्को छ हाम्रो एडिटिङ। अब छ एडिटिङमा find, replace and go to भन्ने छ। के हो त फाइन्ड भनेको, रिप्लेस भनेको के हो, गो टु भनेको के हो? फाइन्ड भनेको हामीले बनाएका डकुमेन्टहरूलाई, जस्तै मैले पुरानो डकुमेन्टहरूलाई चाहिँ सबैलाई मैले डिलिट गरिदिएँ, डन सेभ गरिदिन्छु। अरू छन् यो पनि मैले डन सेभ गरिदिएँ। अब छ कन्ट्रोल एन गरौँ अनि एउटा अघिकै is equal to RAND bracket open close गरेर इन्टर हानेपछि केही टेक्स्टहरू आउँदछन्। यसलाई म अलिकति ठुलो बनाउँदछु। अब हेरौँ फाइन्ड एन्ड रिप्लेस। फाइन्ड भनेको के हो? जस्तै मैले यहाँ फाइन्डमा गएर क्लिक गरेँ हो।
अब मलाई यहाँनिर केही कुराहरू खोज्नु छ। जस्तै मैले योर भन्ने वर्डहरू कहाँ कहाँ लेखेको रहेछु, कतिवटा रचन यो मैले लेखेका टेक्स्टहरूमा योर भन्ने वर्डहरू भनेर खोज्नु पर्यो भने यसलाई मैले धेरै बनाएँ, यहाँ थोरै हुँदाखेरि त उत्तिकै नै खोज्न सकिहालिन्छ नि भन्ने कुरो हुन्छ। जस्तै मैले योर भन्ने वर्डहरू अब यहाँ कतिवटा भए मलाई खोज्नु छ। जस्तै अब योर भनेर टाइप गर्छु, योर र सर्च। हेर्नुहोस् त, अब हाम्रो यो टेक्स्टमा कहाँ कहाँ योर भनेर लेखेका छन् ती कुराहरूलाई फाइन्ड गर्यो। अब यहाँनिर सर्च गरेर फाइन्ड गर्यो कि कतिवटा रहेछ त, 56 रिजल्ट्स भनेर आयो। 56वटा चाहिँ योर भन्ने वर्डलाई तपाईँले टाइप गर्नुभएको छ यो पुरा डकुमेन्टमा भनेको छ। अब त्यसै गरी अरू अरू वर्ड पनि खोज्न सक्नुहुन्छ। जस्तै अनलाइन, मैले अनलाइन भन्ने टाइप गरेर खोज्न लागेँ, ONLIN online भन्ने खोज्दैछु। ल हेर्नुहोस् त कतिवटा छ अरे, 16वटा छ अरे अनलाइन भन्ने। ए यसरी उसले फाइन्ड गर्दछ, खोज्दछ। अब यसलाई एडभान्स रूपमा हेरौँ। जस्तै फाइन्डमा गएँ म अनि एडभान्स फाइन्डमा गएँ, यहाँनिर विभिन्न कुरा पाउन सकिन्छ। जस्तै म यहाँनिर यु लेखा छ, यहाँ पनि छ यहाँको, म यहाँनिर दुई चारवटा वर्डहरू थपिदिन्छु। यु यहाँनिर पनि थपिदिएँ, यु भने यो क्यापिटल you capital Y लेखेर यु के यु। अब म यहाँनिर के गर्न चाहन्छु भने म यु भन्ने वर्ड सर्च गर्न चाहन्छु, फाइन्ड गर्न चाहन्छु, कति छन् त यो कम्प्युटरमा यु भन्ने वर्डहरू र केस अनुसार चाहन्छु। जस्तै यहाँ अनलाइनलाई मैले ब्याक स्पेस गरिदिएँ, यु भनेर सर्च गरेँ हो, मोरमा जान्छु, म्याच केस भन्छु अनि हाइलाइटिङ अल गरिदिन्छु। अब यहाँ हेर्नुहोस् त, यु भनेर सर्च गरेँ, स्मल छ है सबै, यहाँ हेर्नुहोस् है स्मल छ है, सबै स्मलमा छ। यहाँनिर म्याच केस भनेर मैले टिक लाएँ भनेदेखि स्मल अक्षरमा लेखेका युहरू मात्रै आए क्या। भनेको मैले यहाँ क्यापिटल अक्षरमा लेटरमा लेखेका यु चाहिँ एउटा अगाडिको लेटर क्यापिटल छ नि त वाइ, यो कुरा चाहिँ फाइन्ड गरेन, भनेको केस अनुसार देखायो। अब यसलाई मैले टिक मार्क हटाएँ, यसलाई क्लियर हाइलाइटिङ गरेँ अनि यु भनेर स्मलमा लेखेको छु, यहाँ टिक मार्क हटाएको छु है म्याच केसको। अब हाइलाइटिङ अल गर्नु त स्मलमा भएको पनि आयो, क्यापिटलमा भएको पनि आयो। हामीले केस अनुसार पनि सर्च गर्न सक्दछौँ। अब फेरि यसलाई क्यापिटल गरेर हेरौँ एकचोटि के गर्दो रहेछ। म्याच केस गरौँ अनि क्लियर हाइलाइटिङ गरेर हाइलाइट अल गरौँ त क्यापिटल लेखा जति मात्र आयो, स्मलमा लेखेको यु यहाँ थियो त देखाएन, भनेको केस अनुसार देखायो। अब यसै गरी अर्को हेरौँ, योभन्दा जस्तै यसलाई मैले क्लियर हाइलाइटिङ गरेँ, यसलाई पनि युलाई पनि ब्याक स्पेस गरिदिएँ। जस्तै यहाँनिर एउटा यो म्याच केसलाई नि टिक मार्क हटाइदिएँ। यो पुराना फर्मेटिङहरू चाहिँ हटाउनुपर्छ है। यहाँ म्याच केस पनि भयो अनि यहाँ अर्को पनि भयो भनेदेखि फेरि मिल्दैन अन्य प्रोग्रामहरू अन्य सेटिङहरूमा। सबै फर्मेटिङहरूलाई चाहिँ नो फर्मेटिङ गरेर यहाँ क्लिक गर्न पनि सकिन्छ। जस्तै मलाई ए भन्ने वर्ड खोज्नु छ, जस्तै ए भनेर लेख्दछु अनि यहाँनिर खोज्दछु, जस्तै हाइलाइटिङ अल भनेर कतिवटा ए भन्ने वर्डहरू छन् यी सबै यहाँ खोज्यो। 592वटा ए छ अरे यो लेटरमा। यसरी ए भन्ने सबै खोज्यो है। अब म यसलाई फाइन्ड होल वर्ड्स ओन्ली भनेको छ, भनेको पुरै ए मात्रै भएको वर्डलाई मात्रै फाइन्ड गरेर गर्ने भनेको क्या। जस्तै यहाँनिर WAY way भनेको छ नि, यो कुनै वर्डमा आइसक्यो, WAY मा आएको छ, ऊ सिङ्गल छैन भने त्यस्तोलाई नगर्ने, सिङ्गल भएको एलाई मात्रै खोजौँ, अलाई मात्रै खोजौँ भन्ने कुरा चाहिँ यो फाइन्ड होल वर्ड ओन्ली भनेको छ। यसमा क्लियर हाइलाइटिङ गरेर हाइलाइटिङ अल गरौँ त, सिङ्गल भएको अ मात्रै, ए मात्रै खोज्यो, ए सिङ्गल भएको मात्रै, अरूसँग आएको खोजेन उसले। यसरी हामीले विभिन्न तरिकाबाट फाइन्ड गर्न सक्दछौँ। अब म अर्को सिकाउँदछु। जस्तै मैले यो यु भन्नेलाई बोल्ड गरिदिएँ अनि यसको कलर चाहिँ रेड गरिदिएँ हो। यसै गरी यो एउटा लाइनलाई नै रेड गरिदिएँ अनि बोल्ड गरिदिएँ। अब अलिक तलतिर यसलाई पनि रेड गरिदिएँ, बोल्ड गरिदिएँ, यसलाई पनि बोल्ड गरिदिएँ, रेड गरिदिएँ। अब अनि अर्को छ यो कलरलाई, यसलाई चाहिँ मैले बोल्ड गरिदिएँ तर ग्रिन गरिदिएँ, यतातिर पनि ग्रिन गरिदिएँ, बोल्ड गरिदिएँ। अब यतातिर यो खालको कलर दिएँ, यो खालको कलर दिएँ, इटालिक गरिदिएँ यसलाई। अब यहाँनिर अर्को एउटा कुरा सिकौँ, फाइन्डमा जाउँ, एडभान्स फाइन्डमा जाउँ हो। यो अघि नै गरेका यो टिक मार्क हटाउँ, यसलाई, यो एलाई पनि क्यान्सल गरौँ। अब मलाई के चाहियो, के कुरा फाइन्ड गर्नु पर्यो भने मैले कहाँ कहाँ चाहिँ बोल्ड र रातो कलर दिएको छु, लेखेका कलरहरू रातोमा लेखेको छु अनि त्यसलाई बोल्ड पनि गरेको छु, ती कलरहरू चाहिँ म फाइन्ड गर्न चाहन्छु, खोज्न चाहन्छु भने कसरी खोज्ने त? अब यहाँ फर्मेटमा जाउँ अनि फन्टमा जाउँ हो। हामी यहाँ बस्नुपर्छ है, यो फाइन्ड वाटमा बस्नुपर्छ, के फाइन्ड गर्ने भन्ने कुरामा वाटमा यहाँ बस्नुपर्छ। अनि फर्मेटमा जाउँ अनि फन्टमा जाउँ। हामीले फन्ट कस्तो गरे हो, फन्टको कलर चाहिँ हामीले रेड गरे हो अनि त्यो फन्टलाई हामीले बोल्ड पनि गरेका छौँ। ती खालको उसलाई चाहिँ मैले के गर्नु पर्यो, फन्ट चाहिँ बोल्ड अनि फन्ट कलर रेड भएका टेक्स्टहरू चाहिँ सबै मैले के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। भनेपछि हाइलाइटिङ अल गरौँ। हेर्नुहोस् त, अब हामीले रातो बनाएको र त्यसलाई बोल्ड गरेका कलरहरू सबै हाइलाइट गरेर फाइन्ड गरेर, जहाँ जहाँ हामीले रातो गरेका थियौँ, जहाँ जहाँ हामीले रातो र बोल्ड गरेका थियौँ त्यसलाई फाइन्ड गर्यो। अब नो फर्मेटिङ गरिदिउँ एकचोटि, क्लियर हाइलाइटिङ नै गरिदिउँ। अब जस्तै ग्रिनको पनि फाइन्ड गरेर हेरौँ नि त एकचोटि। फाइन्डमा बसौँ अनि फर्मेटमा जाउँ, फन्ट गरौँ, फन्ट कलर बोल्ड हो अनि बोल्ड हो त ग्रिनमा हामीले बोल्ड हो कि होइन हेरौँ है, बोल्ड हो। अब कलर कुन, ग्रिन गरौँ, अब ओके गरौँ अनि हाइलाइटिङ अल गरौँ त हेरौँ त, हाइलाइट गरेर उसले फाइन्ड गरिसक्यो। वर्ड हाइलाइटिङ टु आइटम्स, उसले दुई ठाउँ चाहिँ त्यस्तो खालको आइटम्सहरू चाहिँ भेटाइसक्यो उसले भनेर फाइन्ड गरिदियो। यो हो फाइन्डको कामहरू हुन्। यसरी हामीले विभिन्न तरिकाबाट सबै यहाँ भएका सबै कुराहरू प्याराग्राफ अनुसार सबै तरिकाबाट फाइन्ड गर्न सक्दछौँ। अब हेरौँ रिप्लेस। रिप्लेस भनेको हामीले कुनै कुरालाई फाइन्ड गर्दछौँ अनि त्यो कुरोलाई चाहिँ हामीले त्यसको ठाउँमा अर्को कुरोलाई रिप्लेस गर्नु पर्यो। त्यो लेखेको कुरा मिस्टेक भएछ। जस्तै मैले यहाँनिर यसलाई इन्टु गरिदिएँ, यसलाई कन्ट्रोल ए गरेर ब्याक स्पेस गरेँ, फेरि RAND नै ल्याएँ, is equal to RAND bracket open close. अब यहाँनिर VIDEO लेख्नुपर्ने ठाउँमा DEA भएछ सबै ठाउँमा, जहाँ जहाँ VIDEO थियो सबै ठाउँमा VIDEA भएछ। सपोज त्यस्तो भएछ, VIDEA भएछ। यही अनुसारले मैले सबै ठाउँमा कपी गरेँ, कपी र पेस्ट गरेँ। अब यसलाई कपी गरेँ, अघि पेस्ट गरौँ, धेरै ठाउँ भयो। अब के भयो, मैले काम गर्दाखेरि भिडियो लेखेको स्पेलिङ मिस्टेक भएछ। अब सबै ठाउँ कहाँ कहाँ लेखेको छु भन्ने, अनि भिडियोलाई ए ब्याक स्पेस गर्ने ओ लेख्न हामीलाई धेरै टाइम लाग्छ, गाह्रो हुन्छ। अब यसलाई डाइरेक्ट हामीले रिप्लेस गर्न सक्दछौँ। भनेको VIDEA छ, यसमा हामी रिप्लेसमा जाउँ हो। सुरुमा कुन वर्डलाई, कुन सेन्टेन्सलाई चाहिँ रिप्लेस गर्नुपर्ने हो त्यो कुरोलाई हामीले फाइन्ड गरौँ। भनेको केलाई हामीले रिप्लेस गर्नुपर्ने हो, VIDEA, के को ठाउँमा के लेख्ने, जस्तै VIDEA भएको मिस्टेक भएको, VIDEA भएको थियो। अब यहाँनिर font bold, font colour green यो कुरो चाहिँ देखाइरहेछ, यसलाई नो फर्मेटिङ गर्नुपर्छ है, नत्र भने मिस्टेक हुन्छ। VIDEA भन्नेको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, मिस्टेक भएछ, भिडियो नै राखौँ, VIDEO video राख्यौँ। अब के गर्नु पर्यो, रिप्लेस अल गर्नु पर्यो। हेर्नुहोस् त 14 ठाउँ थियो अरे VIDEA भन्ने, रिप्लेस भयो। अघि हामीले VIDEA बनाएको सबै यहाँ रिप्लेस भयो नि त, भिडियो नै भयो। अब जस्तै भिडियोको ठाउँमा मुभी राख्नु पर्यो ल, VIDEO भन्दा मुभी वर्ड चाहिँ अलिकति बेटरली लाग्यो मलाई, MOVIE। र अब रिप्लेस अल गर्नु त भिडियो, ओहो सरी, यहाँनिर VDA भन्ने त छैन नि त, VIDEO, भिडियोको ठाउँमा मुभी राख्नु पर्यो, रिप्लेस अल। हेर्नु त 28 ठाउँ छ अरे। अब हेर्नुहोस् त भिडियोको ठाउँमा के भयो, मुभी आयो है। जहाँ जहाँ भिडियो थियो त्यहाँ त्यहाँ मुभी भनेर आइसक्यो। यसरी हामीले रिप्लेस गर्न सक्दछौँ। त्यही अनुसारले हामीले जस्तै यसलाई मैले क्यान्सल गरेँ, म लास्टमा जान्छु। जस्तै मैले यहाँनिर अघिकै केस अनुसार जस्तै यो कुरोलाई के छ मेरो बोल्ड छ हो, ब्ल्याक कलर छ, ब्ल्याक कलर होइन, बोल्ड छ, ग्रिन कलर छ। यहाँनिर धेरै कुराहरू चाहिँ ग्रिन कलर छ, बोल्ड छ, धेरै कुराहरू जस्तै यस्तो छ। अब यो ग्रिन कलर छ, बोल्ड छ, यसलाई मैले के गर्नु पर्यो, यो खालको ग्रिन कलर र बोल्ड भएको सबै ठाउँका डकुमेन्ट्सहरूलाई चाहिँ मैले के गर्नु पर्यो, बोल्ड र ग्रिन कलर भएको जति सबैलाई म रेड र इटालिक राख्न चाहन्छु। जस्तै बोल्ड गर्न मन भएन मलाई भनेर म यसलाई के गर्न चाहन्छु, रेड र इटालिक राख्न चाहन्छु। बोल्ड गर्ने ठाउँमा इटालिक नै राख्न चाहन्छु, अन्डरलाइन नै गर्न चाहन्छु। ल मानौँ भने अब यसलाई रिप्लेस कसरी गर्ने त, ल हेरौँ। अब यो नो फर्मेटिङ गरौँ अथवा यो रिप्लेस गर्ने ठाउँ ब्याक स्पेस गरौँ। अब हामीले यो फाइन्ड गर्ने ठाउँमा सबैभन्दा सुरुमा कुन अवस्थामा छ, हाम्रो फाइन्ड गर्ने ठाउँमा बस्नु पर्यो सुरुमा, र फन्टमा जान पर्यो। कुन कलर राखेको थियो, ग्रिन थियो, अनि बोल्ड गरेको थियो नि त। अब यो खालको यो भएको जति डकुमेन्टलाई हामीले रिप्लेस के गर्नु पर्यो, फन्टमा गएर मलाई कलर ग्रिन मन परेन, म ब्लू कलर राख्दछु, बोल्ड नगर्ने त्यसलाई म इटालिक गर्ने, ओके गरौँ। अब फाइन्ड गर्दाखेरि चाहिँ सुरुमा यहाँ भएको डकुमेन्ट चाहिँ कस्तो खालको, ग्रिन कलर बोल्ड भएको कलर। अब हामीले त्यो ग्रिन कलर भएको र बोल्ड गरेका टेक्स्ट जति सबैलाई हामीले के गर्न चाह्यौँ, इटालिक फन्ट, फन्ट कलर चाहिँ डार्क ब्लूमा चाहिँ रिप्लेस गर्ने हो। अब रिप्लेस अल गरौँ त, 5 5वटा थियो अरे, अल डन। अब हामीले गरेका सबै कुराहरू चाहिँ के भयो त, रिप्लेस भइसक्यो। यसरी हामीले जहाँ जहाँ ग्रिन गरेका थियौँ यी रिप्लेस भइसक्यो। यसरी हामीले रिप्लेस गर्न सक्दछौँ, एडभान्स रिप्लेस त्यो हो। अब अर्को छ, जस्तै रिप्लेसकै कुरा गरौँ। जस्तै मैले यो कन्ट्रोल ए गरेँ, यसलाई ब्याक गरेँ, यहाँनिर मैले लिस्टिङ गरेको छु। जस्तै 100 इन्टर इन्टर इन्टर, यसरी मैले सबै डकुमेन्ट्सहरू चाहिँ यसरी नम्बरहरू इन्टर दिँदै लेखेको छु। हेर्नुहोस् त, मैले कति पेज बनाएँ भने 16 पेज बनाएँ। 16 पेज टाइप गरेको छु, सबैलाई मैले इन्टर दिँदै लेखेको छु क्या। कमा दिँदै लेख्नु पर्ने रहेछ। जस्तै यहाँ कमा दिने, यसरी कमा दिने अनि यसलाई इन्टर ब्याक ल्याएर यसरी लेख्न पर्ने रहेछ। मैले त इन्टर दिँदै लेखेको छु। अब यसलाई कसरी चाहिँ मिलाउने त? यो कुरालाई पनि हामीले रिप्लेस मार्फत चाहिँ मिलाउन सक्दछौँ। जस्ता तस्तै बनाएँ। अब यसरी मिलाउनु पर्यो भने अब हामी रिप्लेसमै जाउँ। फाइन्ड वाटमा बसौँ है, नो फर्मेटिङ गरौँ, पुरानो फर्मेटहरू सबै जाओस्। यहाँ हेर्नुहोस् त, अब यसमा पनि बसेर नो फर्मेटिङ गरौँ। अब हामीले पुरानो फर्मेटिङहरूलाई नो फर्मेटिङ गऱ्यौँ। अब हामीले लेखेका कुराहरूलाई के गर्नु पर्यो भने कमा दिँदै एउटै लाइनमा लेख्दै जानु पर्यो। हाम्रो कति छ, 16 पेज छ, यहाँ तल हुन्छ यी। त्यसलाई कसो, अब फाइन्ड वाटमा गएर जाउँ र स्पेसलमा जाउँ। प्याराग्राफ मार्क हो त्यो। अब प्याराग्राफ मार्कमा जाउँ। हामीले इन्टर हानेको भनेको प्याराग्राफ मार्क हो है। अब हामीले इन्टर हानेका जति ठाउँमा के गर्नु पर्यो, के राख्नु पर्यो भने कमा राख्नु पर्यो र स्पेस दिनु पर्यो। हेर्नुहोस् त, जहाँ हामीले यो 1236 लेखेका छौँ अनि त्यहाँनिर एउटा इन्टर हानेका छौँ, अनि फेरि 1566 लेखेका छौँ, इन्टर हानेका छौँ, 4555 लेखेका छौँ, इन्टर हानेका छौँ। भनेको जहाँ जहाँ इन्टर हानेका छौँ त्यहाँ हामीले के राख्ने भयो, कमा राख्ने भयो अनि एक स्पेस दिने भयो। अब फाइन्ड रिप्लेस अल गरौँ त 456वटा रिप्लेसमेन्ट भयो अरे। सबै कुराहरूलाई चाहिँ लिस्ट बाई लिस्ट आयो। यसरी हामीले रिप्लेसका कामहरू गर्न सक्दछौँ इजी तरिकाबाट। अब हामीले यहाँनिर इन्टर दिएका कुराहरूलाई सच्याएर एक एकपल्ट डिलिट थिच्दै, स्पेस थिच्दै, कमा दिँदै गरे भए कति टाइम लाग्थ्यो होला। सजिलो तरिकाबाट काम गर्न सकिन्छ। अर्को छ सेलेक्ट। सेलेक्ट भनेको के हो त? के हो सेलेक्ट? सेलेक्ट अल। हेर्नुहोस् त, हामीले लेखेका कुराहरू सबै सेलेक्ट हुन्छ। यसरी कन्ट्रोल ए गर्न पनि सक्यो, सेलेक्ट अल गर्न पनि सक्यो हो। अब सेलेक्ट अब्जेक्ट्स भनेको छ। सेलेक्ट अब्जेक्ट भनेको चाहिँ हामीले यहाँनिर जस्तै इन्सर्टमा जाउँ, यो पछि राम्रोसँग अध्ययन गरौँला। अहिलेलाई म सेलेक्टको बारेमा बुझाउनुको लागि मात्रै जस्तै यो खालको एउटा सेप्स ल्याएँ अनि इन्सर्टबाट फेरि अर्को पनि जस्तै यो खालको सेप्स ल्याएँ। यहाँनिर के छ, यो जस्तै मैले यहाँ सेलेक्ट यो अब्जेक्टलाई सेलेक्ट गर्नु पऱ्यो भने कि यहाँ माउस लगाएर क्लिक क्लिक थिच्छौँ हो, होइन भने यसरी सेलेक्ट गर्दा हेर्नुहोस् त लेखेको कुरा मात्रै सेलेक्ट भयो, अब्जेक्ट सेलेक्टै भएन, यो कुरा त सेलेक्टै भएन। अब यसलाई सेलेक्ट गर्ने कसरी भन्दा सेलेक्टमा गएर सेलेक्ट अब्जेक्ट गर्ने अनि यहाँनिर थिचेर अब हेर्नुहोस् त यो कुराहरू सेलेक्ट भयो। यसरी सेलेक्ट गर्नको लागि यसको प्रयोग गर्दछौँ। यसरी सेलेक्सन गर्न सकिन्छ। अब छ गो टु। हामी यसलाई क्लोज गरिदिएँ र यो सेलेक्सन गरेको कुराहरू यो सेप्सहरूलाई पनि डिलिट गरिदिएँ। जस्तै is equal to open close यो ल्याएँ। अब मैले यहाँ धेरै पेज बनाएको छु। जस्तै अब यहाँनिर कति पेज बनाएको छु त, यी पेजहरू कुन पेजमा हामी जाने भन्ने कुरो गो टुबाट हेर्न सकिन्छ। अब इन्टर the page number, हामी कुन पेजमा, यहाँनिर हामी 4 पेजमा छौँ, चौथो पेजमा छौँ। अहिले 21वटा पेजमध्ये चौथो पेजमा रहेछौँ। म एकैचोटि अब 15 नम्बरको पेजमा जान चाहन्छु, गो टु गरेँ।
म 15 नम्बरको पेजमा पुगिसकेँ। जस्तै पेज अनुसार है, जस्तै 18 नम्बरको पेजमा जान चाहन्छु, यसरी डाइरेक्ट जान सकिन्छ। त्यसै गरी सेक्सन भयो अनि लाइन, यो कुन चाहिँ लाइनमा छ, कुन लाइनमा जान चाहने हो। जस्तै लाइन हामी 50औं नम्बरको लाइनमा जान चाहन्छौँ, गो टु 50 नम्बरको लाइनमा आइपुग्यौँ हामी। 80 नम्बरको लाइनमा जान चाहन्छु। पेज यो डकुमेन्टको जस्तै पहिलो लाइन, दोस्रो लाइन, तेस्रो लाइन गर्दै आउने हो भने 80औं नम्बरको लाइनमा पुग्नु छ। यसरी 80 नम्बरको लाइनमा आइपुग्यो, यहाँ छ 80 नम्बरको लाइन, यो हो रहेछ। यसरी लाइनमा आउन सकिन्छ। पेजमा सेक्सन, यसरी सबै कुराहरू कुन ठाउँमा पुग्ने डाइरेक्ट पुग्नको लागि हामी गो टुको युज गर्दछौँ। यो भयो होम ट्याबको क्याटेगोरिजहरू। हामीले होम ट्याब अन्तर्गत सबै क्याटेगोरीहरूको अध्ययन गर्यौँ। यति अध्ययनले मात्र पुग्दैन, यो त सामान्य अध्ययन हो। यसको एडभान्स रूपमा अघिल्ला भिडियोहरूमा हामी अध्ययन गर्नेछौँ र साथसाथै प्र्याक्टिकल पनि गर्नेछौँ। प्र्याक्टिकल्ली हामी डकुमेन्टहरू बनाउँदछौँ, फन्ट, प्याराग्राफ, स्टाइल, एडिटिङ यी सबैको बारेमा प्र्याक्टिकल्ली अध्ययन पनि गर्नेछौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूलाई यो भिडियोले फाइदा पुर्याएको छ भने कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरूलाई समस्या परेको माइक्रोसफ्ट वर्डमा अथवा अन्य कम्प्युटरको नलेजहरूमा कुनै समस्या छ भने प्लिज कमेन्ट बक्समा उक्त समस्यालाई कमेन्ट गरिदिनु होला। उक्त समस्या अनुसारको भिडियो लिएर आउने प्रयास गर्नेछु। धन्यवाद।